नमस्ते साथीहरू, हामी नयाँ दिन नयाँ सुरुवातको दिन आज मत्स्य गाउँ मेलामा आएको छौँ। यहाँ चाहिँ मलमास लागिरहेको बेलामा चाहिँ एकदमै भव्य मेला लाग्दो रहेछ। हामी पनि फर्स्टचोटि आएको, मन्दिर त पहिला पनि आएको हो, तर फर्स्टचोटि चाहिँ आएको यहाँनिर यो मेला लाग्दाखेरि रमाइलो रहेछ। भक्तजनहरूको घुइँचो छ है। अब सुरुवातहरू गर्दैछौँ, के कस्तो हुन्छ हेर्दै जाउँ। तपाईँहरूलाई म सँगै लानेछु, देखाउनेछु।
काठमाडौँ उपत्यकामा रहेको दक्षिण पश्चिममा अवस्थित रहेको चन्द्रागिरी नगरपालिकाको मच्छे गाउँमा विराजमान रहेको पाइन्छ। यस मन्दिरमा माछाको मुखबाट प्रकट हुनुभएको करिब 1 फिट अग्लो, 4 हातमा शङ्खचक्र गदा र पदम धारण गर्नुभएको भगवान विष्णुको मूर्ति विराजमान रहेको छ। पुराण अनुसार भगवान विष्णुले 10 अवतार धारण गर्नुभई प्रलयकालमा समुद्रमा वेदको रक्षा गर्नुभएको पाइन्छ। यसै मन्दिरलाई केन्द्रित बनाएर हरेक 3 वर्षमा पर्ने मलमास अर्थात् पुरुषोत्तम मास मात्रै 1 महिना लामो मत्स्यनारायण मेला लाग्ने गर्छ।
विष्णुको अवतार हो कि
वर्ष ज्येष्ठ 3 गतेदेखि आसार 1 गतेसम्म मत्स्यनारायण मेला मानिँदैछ। मन्दिरको परिसरको पवित्र पोखरीमा स्नान गर्नाले पाप पखाली पुण्य प्राप्त हुने, आत्मा शुद्ध हुने र विश्वास पनि गरिन्छ। मलमास बाहेक नयाँ वर्ष र जनै पूर्णिमा दिन पनि मत्स्यनारायण दर्शन गर्न निकै ठूलो गुइँचो लाग्ने गर्छ। 5 वर्ष पुरानो यो मन्दिर भगवान विष्णुको मत्स्य अवतारसँग सम्बन्धित रहेको छ। मेलाको समयमा मन्दिर वरपर मिठाई, हस्तकला, पूजा सामग्री तथा परम्परागत नेवारी परिकारहरूको अस्थायी बजार नै लाग्ने गर्दछ। मत्स्यनारायण मेला काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण तीर्थस्थल एक बनेको छ। हजुरहरू पनि एक महिने लामो मत्स्यनारायण मेला भर्न आफ्नो समय मिलाएर भगवान मत्स्यनारायण दर्शन गर्नु अवश्य जानुहोस् होला। भगवान विष्णुले हजुर हामी सदैव रक्षा गर्नुहोस्।
ल, हामी मन्दिर दर्शन गरेर पनि निस्क्यो। अब अहिले यो महिनाको सुरुवात भएर होला मान्छे धेरै भिड छैन अहिले, थोरै थोरै मात्रै छ, देखिन्छ यसरी।
हामीले प्रसाद पाउनु
पर्दैन नखाने। अब हामी आएर फर्किन्छौँ। यहाँ चाहिँ धेरै प्रकारको मेला लाग्दो रहेछ, जस्तै तितो रापमहरू, खुवाहरू, अब खाजा खानेलाई होटलहरू छँदैछ यस्तरी। यी खुवाहरू यस्तो बेच्दैछ दिदीहरू। खुवा के हो लिने?
अहिले आउँछ नि।
अहिले आउँछौ। सोध्दैन कति भन्छ ब्यागहरू। ब्याग कति कति हो?
कति हो ब्यागहरू? यिनीहरू कस्तो हो?
मेला लागेको बेलामा सस्तो हुने भयो नि ठाउँमा, त महँगो महँगो छ कि। के हो त्यस्तो नहेर न, त्यस्तो नहेर, अब अरू अरू हेर न, जतासुकै नै पाउँ अरू खुवाहरू बेचेको।
कस्तो हेर्नु?
यहाँ चाहिँ अङ्कलले खुवा बनाउँदै रहेछ, तातो तातो खुवा।
अहिले आउँछु नि।
सोध्नु भयो, अब यो मेला यस्तै हो। अहिले मान्छेहरू कम भएको र अहिले त्यस्तो छैन है, चहलपहल ठिक ठिकै छ। अहिले महिनाको सुरुवात भएर होला। अब लुगा भन्ने लुगा होइन, यहाँ मोबाइलको कभर लगाउने मोबाइल कभर, ब्याग पनि नपाइने केही पनि छैन, सबै पाइनेहरू। यहाँ पनि सोध्नु कति कति भन्छ। अब खाना खाजा भोक लाग्यो भने होइन, दर्शन पछिको अब नास्ताहरू यहीँ हो, यसरी नास्ता खाने। के को काठको अरे,
कस्तो राम्रो हेर न है।
अलि लामो छ यो त, छोटो छोटो हो नि, ठुलोवाला हो नि।
यता त्यो डोलो लाग्छ नि,
अँ, डल्लो राख्ने होला, लामो ढुप राख्ने त उयो हुन्छ नि त।
सिङ्गे धुप
अँ, सिँगे ढुप राख्नु यस्तो यस्तो।
लिने कि हाम्रो मच्छे धुप पनि छ।
अँ,
कति हो दाइ यो?
त्योभन्दा त उयो पिरामिड जस्तो देख्यो भने त्यो चाहिँ राम्रो देखिन्छ। पिरामिड के अब त्यो।
यो
अँ
अनि यस टाइपमा हुने खालको फेरि किन्न पऱ्यो नि। सिङ्गे धुप त्यो सिङ्गे धुपहरू चाहिँ राख्नु
सिङ्गे चाहिँ राख्नु मिल्दैन है। यो कपहरू चाहिँ मलाई राम्रो लाग्यो कि है, कपहरू काठकै हो त यो कपहरू है।
माना जस्तो है, माना चाहिँ हो
यस्तो काठहरूको राम्रो राम्रो हुन्छ कि, हेर नि त, मलाई सोध्ने भने नि हेर न, मन परेको कुरा हेर्नु मन लागेको कुरा।
हेर त ब्याग सानो
अरे के हो ए 500को दुइटा रे ब्यागहरू कति सस्तो हो त नि। खै भित्र त कस्तो देख्दो रहेछ।
मोबाइल अर्जेन्ट
अरू छ राखेर हेर न मोबाइल।
यस्तो सानो
ठिक छ, 500को दुइटा रे छैन। यहाँ त चाहिँ किन नि 500को दुइटा भन्छ आमा, कि सपिङ गऱ्यो भने त केही पनि नसकिदिने भयो त। यो पनि 500को दुइटा हो, यहाँ चाहिँ दुइटा होइन।
एउटा 500, एउटा त 500।
यो त छ त नि अर्ग्यानिक।
कस्तो ठुल्ठुलो है, भटमासमा तल
यो के हो, यो पनि भटमास हो यो।
दाल यो त्यो मुस्ताङे दाल जस्तै हो, मिठो हुन्छ।
ऊ त्यो मसेर त्यो राम्रो हुन्छ।
ए के खानु त्यो
गहतको दाल खाछ?
ओइ तिमीले टी सर्ट लियो?
गहतको गहत
गहतको खान्छ, गहत पहिला त्यत्रो उयो पत्थर हुने बेलामा वाक्क हेर्नै मन लाग्छ।
मन लाग्दैन। अनि यस्तो नि यहाँ छ त होइन होइन हेरेको यसो
हाम्रो जोख्ने ल्याउनु पर्ने है कुरा,
थाहै हुँदैन थियो। अब हामीलाई ल कसलाई थाहा छ भन्नु है, यो मानाको र एक मानाको कति किलो हुन्छ होइन,
घाटा हुन्छ। किलोमा कति माना जान्छ?
किलोमा कति माना जान्छ भनेर यहाँ सोध्दैन।
किलो कति?
यो कति त्यो कति हो?
यो किलो कति?
किलोमा हुँदैन, सब मानामा हुन्छ अरे,
किलोमा भए सजिलो है।
मानाको कति?
कति मानामा किलो जान्छ बा?
थाहै छैन,
त्यो नि हामीले
दुई माना 7 चौथा 1 किलोमा जानुपर्ने हो।
ए
त्यो माना त्यो हो कि यो माना हो त्यो के त्यो यो सबै एउटै हो यो माना होइन नि, त्यो सानो छ त्यो ठुलो।
देखेको मात्रै त्यस्तै हो।
किलोमा कति माना जान्छ भन्ने नै अन्दाज गर्नु सकिनँ।
किलोमै किन्ने भए भइहाल्यो।
किलोमा किन्ने बानी भयो नि त, त्यही भएर
किलोको कति 200 कति लेखेर पस्नु
जाउँ उता तल जाउँ न। यो मत्स्यनारायण मेला भने यो गेट हो, यो गेटबाट यस्तरी यो माथि सिधा गयो भने चाहिँ मत्स्यनारायण मन्दिर यही हो गेट चाहिँ, यहाँबाट सुरु हुन्छ। मत्स्य गाउँ मत्स्यनारायण बस्ती हो यिनीहरू चाहिँ। यहाँबाट सिधा गयो भने चाहिँ मत्स्यनारायण भयो है त मन्दिरको दर्शनको लागि आउनु होला। यसो रमाइलो छ, रमाइलो गर्नु होला, मन्दिरको दर्शन पनि हुन्छ। अनि यसरी बजार पनि घुम्न पाइयो, 500को दुइटा भन्यो, यसो किन्न पाइयो। ए झिल्के भयो यो ब्याग।
कस्तो बनाउनु कति त यो चाहिँ?
मेरो बुढीलाई तितोरा पाउ किन्न मन लाग्यो अरे, खानु मन लाग्यो अरे, पाउ किन्न पऱ्यो होइन।
हुन्छ अहिले आउँला नि, गर्मी छ
यहाँ छ पाउहरू के के हो, मोमो पाउहरू सोध नि के के छ, के के पाउँछ खै,
हजुर, हजुरले कतिको लानु मन लाग्छ
होइन?
के के छ,
पाउँछु हेर के के
हेर्नुहोस्, चाखेर लानुहोस्, जुन मिठो लाग्छ त्यही लानुहोस्।
के तिमीले कुन खोजे? यहाँ त छोइला पाउँ, मोमो पाउँ, रङ्गिला पाउँ, क्यान्डी पाउँ।
भित्र आउनु नि कान्ति,
त्यही आउँ,
आउनुहोस् आउनुहोस्, आएर के हुन्छ र, आउनु त भइहाल्यो नि त। यो उनले होइन।
धेरै नहाल्नु, एउटा एउटा ट्याक्क हाल्दैन कुन चाहिँ मिठो छ।
हजुर यहाँ के हो कि?
हजुर, बहिनीको घर हो।
ए यहाँ मान्छेको
कहाँको पाउँ है यो?
प्लेट ल्याउनु प्लेट।
कतिको भिड हुन्छ पछि यहाँतिर?
अब हेरेर जाउँ, अब हिजोबाट सुरु भएको एउटा मात्रै गेडा भन्नुभयो,
पहिला
एउटा मात्र हाल्नु न, अलिक खाएर हेर्ने अनि
पहिल्यै राख्नु भएको थियो होला नि, पहिला कतिको आउँथ्यो मान्छे?
पहिला पनि राखेको थिएँ, पहिला पनि थियो मान्छे,
थुप्रै हुन्थ्यो
अहिले कपडा पसलहरू धेरै अलिक घटेछ।
अहिले होइन? यो हो भने उता मन्दिर दर्शन गर्ने आउनेहरू
न त अझै
आउँछ, हिजो पनि आएको।
ठिक छ।
यो कति हो?
यो पाउको 150। चाखेर हेर्नु त।
भयो भयो। यो अर्को हो, यो त भयो।
होइन त्यही हो।
यो एक पाउ नराखिदिनु, आधी पाउ है।
आएर भोलि
अनि अर्को पनि दिनु न, पहिला सबै चाखौँ।
कुन चाहिँ भन्नु?
कुन कुन चाख्ने हेर्नु त।
यो कुनको?
यो रङ्गिला कि के भन्छ यो?
यो के भन्छ होला? खै भान्जा आउन यहाँ हेर्नु त, यहाँ के लेखेको
यहाँ लेखेको छ
ए
स्पेसल पाउनु
स्पेसल।
स्पेसल पाउ
हुन्छ?
पिरो पिरो होला हाल्यो फेरि।
मिक्स कुनै छ? मिक्स पाउ
मिस यो कागतीको मात्र,
कागज यहाँ छ, यहाँ छ।
कागतीको र अनि कागतीकै हो यो।
ऊ परको हाल्नु त।
यो
अक्षरै देखेन त्यहाँ,
अक्षर यतापट्टि छ,
अगाडिपट्टि छ।
उताबाट हेर्नु।
ल्यासी
स्पेसल चाहिँ चाख्ने अब। पिरो पिरो चाहियो मलाई।
यता छेउमा हालिदिनु। यो 50को कुन चाहिँ बाबु?
ल चाख ल
यो आँपको हालिदिनु दाइ 50।
अँ
आँपको त यो हो नि।
खाऊ न,
झोलवाला कि?
कस्तो छ?
झोला हाल्यो 50 है।
स्पेसलै रहेछ।
खै कस्तो छ स्पेसल भने?
सबसे पहिला हामीले सुरुमा खाएकै मिठो है।
अँ
कुन चाहिँ? यो चाहिँ
इम्लीकै राखिदिनु दाइ हामीलाई एक
इमली, इमली
एक राजु, एक राजु
एक फोर आयो।
एक खोला नि ल, एक खोला
एक फोर।
खाएपछि खाँदैन, घरिघरि खाइराख्ने होइन।
अँ
अरू बरु नलागे।
A few moments later.
Scooter नामसरी गर्न आयो भने त हामी।
अँ
खोइ त माइक कोसँग बोल्दा हुन्छ?
मसँग तिमी बोल्ने।
पर्दैन, नबोले पनि हुन्छ कि पछि भन्यो। कस्तो सुनसान ठाउँमा रहेछ त यार। के ठाउँ हो यो ठाउँको नाम? के ठाउँ हो नाम?
यहाँ सबै यो
कत्रो ठुलो कम्पाउन्ड।
नामसारी गर्ने सबै त्यो अफिसहरू के।
अँ
हेलो, यो टिभीएसको अफिसमै आउनु पर्ने हो त। ल
ल
हामी चाहिँ यो टिभीएसको अफिस छ कि, अनि यो जति पनि यहाँ छ नि अफिसहरू सबै आफ्नो पर्सनल हो।
अँ अँ अँ
अनि त्यहाँबाट अब नामसारी गर्ने, कर तिर्ने।
ए ए त्यो हिजोको हामीले सरहरूसँग त्यहाँबाट ल्याएको थियो नि, त्यही उहाँहरूसँग कन्ट्याक्ट गरेर। ए अँ यहाँ रहेछ हाम्रो खजाना सम्पत्ति देखिएको छ।
हामी चाहिँ यहाँ गोजधारको यातायात कार्यालयमा आएको, हाम्रो स्कुटर नि नामसारी गर्न आएको यहाँ। हामी चाहिँ यो लगभग मेरो चाहिँ थर्ड टाइम हो यो चाहिँ आएको नामसारी हो। अहिलेसम्म यो चाहिँ मेरो थर्ड हो। यहीँ छ मेरो स्कुटर, यही हो। यो चाहिँ अब फाइनेन्समा थियो नि त पहिला, फाइनेन्समा चाहिँ सबै क्लियर गरेर अनि चाहिँ आफ्नोमा नामसारी गर्नुपर्ने थियो नि त, सबै नामसारी गरेर आयो। अनि अहिले चाहिँ भोकाएर बुढी भोकाएर यी चटपटे खाएर छ, बौलाउन मात्रै बाँकी थियो। यता खाजा टाइम आधी घन्टा टाइम थियो नि त, आधी घन्टा अलिकति ढिला भएको भए त बौलाइसक्थ्यो।
तिमी एक्लै आउनु पर्ने रहेछ क्या।
अनि
कम्ता कुर्यो, आधी घन्टामा पनि कुर्यो,
सँगै जाउँ भने त नि मान्दैन,
एक घन्टै भयो।
अनि पो थाहा पाइन्छ कहाँ हो कस्तो थाहा पाइन्छ नि।
त्यो थाहा भएर के गर्नु?
त्यो थर्ड टाइम। अनि यो हाम्रो सम्पत्ति, यो चाहिँ हराउनु हुँदैन नि फेरि, यो चाहिँ हराउनु हुँदैन, हाम्रो यो सम्पत्ति हो, लाल पूर्जा जस्तै हो। लाल पूर्जा हाम्रो साधनको,
हाम्रो पूजा
साधनको लाल पूर्जा हो यो।
पुग्यो।
अनि यसरी थकाइ मेट्ने हो यो चिसो खाएर चटपटे खाने रे, यस्तो चटपटे यो म कसो खाने, चटपटे छटपटे मिठो रहेछ तर।
मान्छेहरूको मिठो हुन्छ।
लगभग 2 बज्यो, 3 बजे छोरीको स्कुल छुट्टी हुने बेला भइसक्यो। अब डाइरेक्ट घर जाने। अब आजको दिन यस्तै गयो हाम्रो। हेर्नु कति हो बाइकहरू, सब नामसारी गर्नेहरू, बाइक बेच्ने किन्नेहरू सबै हो कि। हामी चाहिँ यहाँनिर ठमेल आएको छ, यो बेडिङ डेकोर्स भन्ने ठाउँमा जे हो। चाहिँ हरेक सामान पाइन्छ, तन्ना, पर्दा, गलिचा। हाम्रो छोरी चाहिँ यहाँनिर रमाउँदैछ, सुत्दैछन् यहाँनिर। यहाँ झरेछ, कहाँ कहाँ झऱ्यो झऱ्यो, उसलाई त चिल छ।
एउटा मात्र लाने कि हेर त,
यहाँ सोफाको खोलहरू रहेछ।
हेर त अझ पुग्छ यो यति लगे
कति हुन्छ यो
प्राइस भन्दा यो चाहिँ 5 फिट हुन्छ, यो 7 फिट, 7 फिट अलिक पुग्दैन।
साइज? 5 फिट हो यो लम्बाइ?
ठ्याक्कै 5 फिट चाहिँ हुँदैन, अलिकति
पुग्छ
3.5 फिट
कमै हुन्छ।
पुग्छ। अनि साइज पुगेन भने चाहिँ चेन्ज हुन्छ नि होइन?
पछि लिन आउनु।
एक्सचेन्ज हुन्छ। मतलब कस्तो भने
योभन्दा धेरै
कुन चाहिँ त्यो 2000को छ नि।
ए 2000 जाने, 2000 जाने त अहिलेसम्म हामी कलर अप्सन चाहिँ सकिरह। अनि एउटा यो कलरमा छ, एउटा योमा छ, अनि एउटा यो
कति छिटो सिधाएको त हिजो भर्खर आएको सकिसक्यो हो। हिजो भर्खर भिडियोमा राखेर पोस्ट गरायो, सिधिसक्यो भन्छ त।
तन्ना त राम्रो रहेछ
ऐ तिमीलाई त मोज छ है, मोज छ।
हाम्रो घर हाम्रो कोठाको जस्तो होइन त।
यो वालामा छ अर्को चाहिँ।
यो मात्रै
हजुर, यही दुइटा छ।
यो भन्
अनि यो वाला टाढोमा छ।
त्यो चाहिँ हुँदैन, कलर राम्रो छैन यो। यो ठिक छ, यो दुइटामा चाहिँ राम्रो लाग्छ। यो एकचोटि निकालिदिनु न।
खोलेर हेर्नु।
खोलेर भिडियो बनाउनु तपाईँ नै हो क्या हो? उता कहाँ गैधारामा तपाईँ जस्तै छ।
अर्कै
अर्को बहिनी हो।
ए तपाईँ जस्तो छ, मोटी मोटी। यो ठिक छ क्या है? यो हुन्छ कि हो? यो हुन्छ है, यो राम्रो छ
के हो
है। नभए यही लिनु पर्ला नि। यसमा त दाग छैन नि।
तपाईँहरूसँग सिरकको खोल मात्र
हो, तर सोल्ड आउट भयो कि यो वाला चाहिँ।
ए सबै यो चाइनिज हो?
हजुर,
के के छ? कुसनहरू रहेछ, फेन्सी फेन्सीहरू रहेछ।
4 बाई 25 छ।
यो कुसनको खोल जस्तो छ, सबै फेन्सी फेन्सी आइटमहरू छ।
यस्तो चाहिँ 4 बाई 6को होइन, 600, जोडीको 1200, 4 बाई 6।
त्यो अलिक बाक्लो खालको भइदियो त। हामीलाई त बाक्लो चाहिँदैन नि, त्यसो यो नेटवाला चाहियो होइन हामीलाई। यहाँ पर्दाहरू पनि रहेछ, हेरी हेरी सानै सानै कलर, बाक्लोवाला चाहियो कि चिप्लोमा चाहियो कि होइन नेटमा चाहियो कि, यस्तो यस्तो रहेछ। गलैँचाहरू पनि रहेछ, फेन्सी फेन्सी खालको रहेछ कि गलैँचाहरू। यिनीहरू फरवाला पनि रहेछ यस्तो। के गर्ने, त्यही लिने हो नि त।
यो वाला लैजाउँ।
यो हालिदिनु नि त।
त्यो तन्ना पनि चेक गर्नु।
यसमा त्यो पनि हुन्छ होइन?
यो के अरे घट्दैन यो तन्ना?
हजुर, हुँदैन
कस्तो काँचो कुचो रहेछ। यो किङ साइजको है,
हो,
कन्फर्म हो? फेरि नपुग्ला।
किङ साइजको हो। कतिजना सुत्न मिल्छ?
3जना।
तिनजना। अनि म्याट्रेस कति इन्चीको छ?
म्याट्रेस त धेरै मोक्लो छैन,
म्याट्रेस हो कि दर्श एकचोटि हेर्नु ल। अब यस्तो धेरै नै हाई नै ठुलै छ भने चाहिँ म्याट्रेस पुग्दैन।
छैन त्यस्तो हाई त छैन नि,
ठुलो छ हेर्नु ल। अब हजुरहरूले अनुमान गर्नु न, पुग्छ जस्तो लाग्छ कि पुग्दैन जस्तो लाग्छ।
पुग्छ। हामीले चाहिँ कतिको यो 2000को 4 सेट भएको
माथि जाऊ रे।
बहिनी सिरकको खोल मात्र एक साथ
10 सेट लिएको हामीले। त्यसमा चाहिँ के के आउनु भयो भने चाहिँ एउटा ब्ल्याङ्केट आउँछ, अनि एउटा तन्ना, दुईवटा सिरानीको खोल। अब यो कति छ अफर? यो हप्ताभरि होइन अफर यो? अनि डिजाइनै
अझै उताको सिरक खोलहरू ब्ल्याङ्केट दुइटा नै
केलाई
जाडो महिनामा चाहिन्छ है यो गर्मीमा त।
यो सोफाको खोल रहेछ। तिमीलाई चाहिँ के गर्नु मन लाग्यो भन्न? बिस्कुट खाने कसको हो त्यो? दिदीको हो। दिदीलाई सोध न, अलि बाहिर गएर किन्ने है। है ल बाहिर किन्ने ल। यो त दिदीहरूको होला नि त बिस्कुट, यो दिदीलाई देऊ। दिदी तपाईँको बिस्कुट लिनुहोस् न। ल
अनि हामीले किङ साइजको तन्ना हामीले एक्स्ट्रा लानु पऱ्यो भने
ल
अघिको भनेको थियो नि तपाईँले त्यो 1800 वाला, त्यो चाहिँ अलिक कलरै सिद्धिएर चाहिँ क्या राम्रो लागेन।
अँ दिदी तपाईँ खानुहोस् भनेर दियो, अनि खाऊ। ल दिदी तपाईँको बिस्कुट लिनु भन्नु है।
त्यो चाहिँ कलर राम्रो लागेन। अरू छ र यो 1600 जाने चाहिँ यो त डबल बेडको है।
ल खाऊ अरे, यहाँ बसेर खानु हुँदैन नि त, यहाँ त पोहोर लाग्छ नि।
के गरौँ अब, त्यही मात्र लाने?
त्यसो होइन, यहाँ भुइँमा बस्छ ल, उता टेबलमा बस्छ।
त्यही मात्र लाने।
अँ ल खै हाम्रो किनमेल बोक्यो, झोला बोकेर हामी चाहिँ यहाँ सिगमा आएको। के खानु? बरफ खाना आएको। सिग कहाँ छ?
ठिक छ, उता किर्तिपुर नि, यहाँ किर्तिपुर।
ए अनि यता आएको? अँ, म त यहीँ क्षेत्रबारीमा, यतैतिर भन्दा नि हुन्छ। सामान लिनु आएको? ए, पसल छ कि के हो?
ल खै बुढेको आफ्नो मान्छे भेटेछ होइन। यो हो सिग
छैन, म त ठिक भएँ। तिमी गएको छ कि छैन?
आइसक्रिम हो। ए यहाँ सुरुङभित्र रहेछ नि, धेरै भित्र। अँ खै कहाँ आयो? कुनवाला खाने? त्यो पाउवाला खाने? कुन खाने तिमी भन न।
पाउवाला हुन्छ मलाई।
त्यो वाला नि
कुन वाला बरफ खानु पऱ्यो?
पाउवाला खाने?
पाउवाला खाने, पाउ उयो म्याङ्गोवाला भन्छ छोरी।
एउटा मात्र।
म्याङ्गोवाला भेराइटी भेराइटी। कुन चाहिँ ल भन, छान नि त तिमी।
बरफै लगाऊ न ल, हुन्न
कुनवाला? यो कुनवाला हो? पाउवाला खाने भने ल ऊ त्यो
त्यो हो म्याङ्गोवाला होइन त?
उतै हो, के मैले
सेम हो, ऊ त्यहाँ
त्यहाँ होइन, यता चाहिँ हेर्नु,
त्यो लिउँ नि त, खोल न।
खै
अनि त्यो लियो भइहाल्यो नि तिमीले।
यो हो।
त्यो कुन चाहिँ मनपर्छ त्यो लिउ न।
म म्याङ्गोवाला।
बरफ खाने भने होइन, यो हो म्याङ्गो।
यही हो।
सस्तो छ।
ल दियो त आइसक्रिम। ए कुन खाने कुन खाने? सिगमा आएर आइसक्रिम खाएको खाने।
खान।
हामी चाहिँ
सिंह आयो, सिंह गुम्बा, सिंह सिंह र घ भन्ने आउँछ।
सिग सिग
घ
हामी चाहिँ अब लगभग आइसक्रिम खाएर
नखानु क्या
आजको दिन यसो चिसो खाएर मनलाई आनन्द बनायो आज। अनि जस्तो यो शान्तिको प्रतीक भएको ठाउँ यो होइन, शान्तिको प्रतीक होइन, शान्तिको प्रतीक भएको ठाउँ यो सिग
हो, यसरी खाने अनि खोक्ने,
यस्तो पानीर यहाँनिर आएर मनलाई नि एकदम आनन्द अनि रिल्याक्स, थकाइ सबै मेटिने।
सही बात।
अब चाहिँ हामी आजको दिन आज यतै अन्त्य गरेर हामी बाई बाई गर्ने बेला भएको छ होइन। अब दिन पनि अब रात पर्दै गइसक्यो, अब घर जानु पनि छ। घर गएर अनि आराम गरिन्छ आज। र यति भन्दै आज तपाईँहरूको माझ हामी जाँदैछु, बाई बाई। फेरि अनि अर्को दिन अर्को हप्ता नयाँ भिडियोको साथ हामी तपाईँहरूसँग प्रस्तुत गर्नेवाला छौँ है त। ल अहिलेको लागि तपाईँहरू यो भिडियो हेरेर
लाइक सब्सक्राइब गरिदिनु होला।
नमस्ते, thank you.
Bye bye. ल हेरेर मजा गर्नु होला।